दर्शकहरू, न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति पावर न्युज बीच हुनुहुन्छ र अब प्रस्तुत छ विश्राम अघिको सन्दर्भसँग जोडिएको यो रिपोर्ट।
त बढ्छ, बजेट भाषण भएपछि महँगी बढ्छ भनेर ऊ त्यहाँ एकजना साथीले अहिले भर्खर मलाई थर्काएर भन्यो, ए खाउला बुढा अब महँगी बढ्छ, अब बजेट आयो भाषण आयो भनेर हक्क पर न हस्स पर भन्दै थियो।
हामी जस्तोको तस्तै त्यहीँको त्यहीँ हो, जहिले नि आशै छैन हामीलाई। उयो त बढिहाल्छ, महँगी नबढ्ने त हुनै छैन। बजेट भाषण हुने बित्तिकै महँगी बढ्यो भने जाने हुन्छ।
अब अहिले 6 खर्ब हो कि 6 कति भन्ने कुरा गर्दैछन्। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि अब त्यो पैसा त असुल्नु पर्यो। अब त्यो असुल्नुको लागि त उनीहरूले उपाय त रचिहाल्छ नि होइन। अनि जसरी हुन्छ अब हामी जस्ता जनताहरू नै मारमा पर्छ जस्तो लाग्छ।
जाहेरी खानेको लागि चाहिँ बढिन्छ, हामीलाई त किन के।
बाटामा साह्रै यति दुःख गर्दा पनि बस्नै नदिने भन्छ, बस्नै नदिने, आजै उठाउने भन्छ, भोलि नै उठाउने भन्छ। हामीलाई त सुख त के छ र होइन। ओइ आउनलाई आइरहेको छ, हुनलाई भइरहेको छ, हाम्रो लागि त के छ र राम्रो।
6% आर्थिक वृद्धि हुने अनुमानसहित सरकारले 6 खर्ब 18 अर्ब 10 करोडको बजेट प्रस्तुत गरेपछि यसतर्फ निजी क्षेत्रले पनि आफ्नो धारणा सार्वजनिक गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष प्रदीप जङ पाण्डेले बजेटको आकार र यसले निजी क्षेत्रलाई पार्ने प्रभावबारे भने,
एउटा जुन किसिमबाट निजी क्षेत्रले योगदान पुर्याउँदै आएको थियो, बजेटको सुरुवातमा पृष्ठभूमिमा नै डाक्टर रामशरण महत अर्थमन्त्रीले भन्नुभएको छ, अर्थतन्त्रमा निजी क्षेत्रको दरिलो उपस्थिति। साँच्चीकै हो, गरेको कुरालाई मनन गर्ने बोल्ने परम्परा सुरु भएको छ, एउटा राम्रो कुरा नम्बर 1। दोस्रो कुरा, प्रतिद्वन्द्वको संस्था निजी क्षेत्रको उद्योग वाणिज्य महासङ्घले हामीले ऊर्जा र उत्पादनमा विशेष किसिमबाट पहल गरेका थियौँ। हाम्रो आह्वानै त्यही थियो। सरकारले हामीले बोलेको, हामीले मतलब अघि सारेका कुराहरूलाई ऊर्जालाई विशेष फोकस गरेको छ। पूर्वाधार विकासमा विभिन्न चरणमा काम गर्नलाई आधार बनाएको छ र निजी क्षेत्रबाट 600 मेगावाट, सरकारको क्षेत्रबाट 563 मेगावाट र वैकल्पिक ऊर्जा बढी गऱ्यो भने करिब करिब 1200 मेगावाटको बत्तीहरू 2 वर्षभित्रमा ल्याउन सक्यो भनेदेखि पक्कै पनि यसले अरू पूर्वाधार सँगसँगै र आर्थिक उन्नति गर्नको लागि, उत्पादन वृद्धि गर्नको लागि, लगानी वृद्धि गर्नको लागि पक्कै पनि मद्दत गर्छ। र यो गर्न सक्यो भनेदेखि मलाई लाग्छ कि नेपालको आर्थिक समृद्धिमा आउँछ। तर जुन किसिमकोहरू बोलेका कुराहरू खरो रूपबाट उतार्न सक्नुपर्छ। फेरि यसलाई कार्यान्वयन पक्ष ल्याउनलाई पनि निजी क्षेत्रलाई साथमा लिएर अगाडि बढ्न सक्यो भनेदेखि, टाइम बाउन्डभित्रमा काम गर्न सक्यो भने तब मात्र कृषिमा नि मतलब नि उन्नति हुनसक्छ, पर्यटनमा नि विकास हुनसक्छ, उत्पादनमा पनि धेरै अगाडि बढ्न सकिन्छ। र सरकारले राम्रो बोलेको जस्तै स्वदेशी वस्तु खरिद गर्नको लागि 15% महँगो भए पनि स्वदेशी वस्तु खरिद गर्ने कुराहरू, तर बोल्नु चाहिँ बोल्यो, खरिद भएन भने केही पनि कुरा आएन। त्यसैले हामी हेरौँ, यो कार्यान्वयन पक्ष बोले अनुसार पक्कै पनि हुनसक्छ, तर निजी क्षेत्रले यसलाई सहयोग गरिकन पुरा गर्नलाई मद्दत गर्छ। राम्रो होस् राष्ट्रको लागि, राम्रो होस् जनताको लागि।
त्यस्तै विभिन्न व्यवसायी र अर्थविदहरूले बजेटबारे टिप्पणी गर्दै यसो भनेका छन्।
होइन, अब एउटा स्वागतयोग्य छ, धेरै दिनपछि यस्तो हाउसमा बजेट राख्न पाइयो। अब धेरै कुरालाई समेटेको छ। तपाईँको हाम्रो निजी क्षेत्रभन्दा बाहिर यो जस्तो आज सामाजिक क्षेत्रमा स्वास्थ्यदेखि लिएर एडुकेसनदेखि लिएर हेल्थ र स्पोर्ट्सदेखि लिएर, तर हामीले चाहिँ नि जहिले पनि एउटा यो जिडिपी ग्रोथलाई चाहिँ नि 2 अङ्कमा हुनुपर्ने र साथै व्यापार घाटा चाहिँ नि न्यून हुनुपर्ने भन्ने कुरामा हामीले कुरा गर्दै आइरहेको। व्यापार घाटा न्यून चाहिँ नि त्यसमा चाहिँ नि उतिको हो, त्यो व्यापार घाटा जब न्यून हुन्छ जब एक्सपोर्ट बढ्छ, तर एक्सपोर्टलाई हुने इन्सेन्टिभहरू त्यो एक्सपोर्टलाई कुरा त्यो चाहिँ नि उतिको पाएन। समग्रमा चाहिँ नि बजेट ठिकै छ। अब त्यो भित्र के छ त्यो किताब हेरेपछि अझ हामी चेम्बरले कमेन्ट गर्छौँ।
रूपमा बजेट राम्रो हो। बजेटको मेन उद्देश्य भनेको 2022मा नेपाललाई विकासोन्मुख रूपमा परिणत गर्नुपर्ने जुन लङ टर्म एउटा भिजन राखिएको छ, विकास होइन, अहिले हाम्रो विकासोन्मुख, अहिले हामी लिस्ट डेभलप अल्पविकसितमा छौँ, त्यसबाट विकासोन्मुखतिर हामी परिमार्जित हुने भन्ने लक्ष्य। यसको लागि आर्थिक वृद्धि दर झन्डै झन्डै 8% जिडिपी ग्रोथ हुनुपर्छ। यसैको सन्दर्भमा धेरै प्रयासहरू भएका छन् क्या, तर यसको लागि हामीलाई धेरै ठुलो लगानी चाहिन्छ। लगानीको लागि चाहिने सबभन्दा पहिलो कुरा भनेको ऊर्जा सङ्कटको समाधान हुनु। यसको लागि सरकारले 3 वर्षभित्रमा प्रतिबद्धता व्यक्त गरिसकेको छ।
हरेक क्षेत्रलाई समेटेको छ, विशेष गरेर ऊर्जालाई विशेष प्राथमिकता राखेको छ र उत्पादनमूलक क्षेत्रमा लगानीका कुराहरू छन् र विशेष गरेर यो सबै क्षेत्रलाई भन्नाले गरिब, दलित, पिछडिएका अन्य नयाँ ट्रेनिङको कुरालाईदेखि लिएर, तर बजेट समग्रमा राम्रो छ। तर कार्यान्वयन कस्तो हुन्छ, किनभने विगतको घटनाले चाहिँ हामीलाई डर के देखाउँछ भने बजेटहरू राम्रो आउँछ तर कार्यान्वयन पक्ष चाहिँ फितलो भएको हामीले महसुस गरेका छौँ र आशा छ कार्यान्वयन पक्ष पनि दरिलो तरिकाले उहाँहरूले चाहिँ कार्यान्वयन गर्नुभयो भने हामीलाई एउटा राहत हुन्छ भन्ने विश्वास।
के लाग्छ भने केही सरकारले एम्बिसियस कुराहरू चाहिँ अनाउन्स गरेका छ, ती प्रोजेक्ट्सहरू त्यस्ता खालका कार्यक्रमहरूलाई यदि सरकारले प्रतिबद्ध भएर लागू गर्यो भने केही हदसम्म यसले इकोनोमीलाई अलिकति चलायमान बनाउँछ र सम्भवतः यसबाट केही हदसम्मको अलिकति रोजगारीका अवसरहरू पनि अहिलेको भन्दा अलि बेटर सिर्जना हुन सक्छ। तर सँगसँगै रोजगारीका अवसरहरूलाई सिर्जना गर्नलाई सबैभन्दा बढी चाहिँ स्टिमुलसको रूपमा काम गर्ने क्षेत्र भनेको औद्योगिक क्षेत्र हो। त्यो औद्योगिक क्षेत्रलाई आवश्यक पर्ने केही राम्रा कुराहरू जुन नेपाल उद्योग परिसङ्घको तर्फबाट समेत हामीले प्रस्तुत गरेका थियौँ, तिनीहरूलाई सरकारले राम्रोसँग सम्बोधन गर्न नसकेको चाहिँ मैले बुझेको छु।
बजेटप्रति पूर्व अर्थमन्त्री तथा विभिन्न राजनैतिक दलका नेताहरूको प्रतिक्रिया यस्तो छ।
मध्य पहाडी राजमार्गको निर्माणदेखि लिएर भोलि पर्यटन विकासका विशाल सम्भावनालाई ध्यानमा राखी निजगढ स्थलको निर्माणको कुरालाई उच्चतम प्राथमिकता दिइकन यो सरकार अगाडि आउनेछ भन्ने मैले आशा गरेको छु। त्यसअनुरूप मैले पाएँ। दोस्रो, कृषि क्षेत्रमा प्रोत्साहन दिन खोजेका कुरा जलविद्युतको विकासको निम्ति अझै ज्यादा उनीहरूले चाहिँ साना साना प्रोजेक्टहरू, हाइड्रो पावर प्रोजेक्टहरूलाई अझ विशेष सहुलियत दिने कामहरू गर्न सकेको भए लगानीकर्ता प्रोत्साहन पाउने थिए, गति प्राप्त गर्न सक्ने। हामीले जोड दिनुपर्ने कुरामध्ये हाइड्रो पावर प्रोजेक्ट हो। दोस्रो कुरो भनेको यो यातायातको सञ्जाल हो। यातायातको सञ्जाल, सडक यातायात भयो, रेलवे भयो र विमान पर्यटनको विकास भयो। जहाँसम्म यो सामाजिक सुरक्षाको सवालमा पनि ध्यान दिएको पाइयो। वृद्धहरूलाई भत्ताको व्यवस्था, अपाङ्गता भएकाहरूलाई, विधवाहरूलाई, यसै गरी युवाहरूको रोजगारी, स्वरोजगारी प्रोत्साहन दिनका लागि अझै ठोस योजनाका साथ अगाडि पर्दथ्यो, त्यो आएको पाइयो। विदेशमा भएका नेपाली आउने जुन रेमिटेन्सको रकमलाई पनि यहाँ एक ठाउँमा सङ्कलन गरी लगानीका निम्ति उपयोग गर्ने नीति पनि ल्याउन सकेको भए राम्रो।
घन्टा लगाएर अर्थमन्त्रीले जुन बजेट प्रस्तुत गर्नुभएको छ, यसका केही सकारात्मक पक्षहरू पनि छन्। खास गरी ऊर्जाको विकास र पूर्वाधारको क्षेत्रमा केही नीतिहरू पनि घोषणा गरिएको छ। तर वास्तवमा मुलुकको समग्र आर्थिक अवस्थालाई दृष्टि गर्दै मैले अझ बढी अपेक्षा गरेको, सायद त्यही कारणले गर्दाखेरि अहिले यो अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको बजेटबाट म सन्तुष्ट हुन सकेको छैन।
अब बजेटको अहिले अर्थमन्त्रीजीले बजेट जो वाचन गर्नुभयो त्यो त हामीले सुन्यौँ। सुनेको आधारमा मलाई के लाग्छ भने एउटा समग्र बजेट राम्रो छ हो, तर यसमा केही कुराहरूको मलाई कस्तो खड्को भन्नुहुन्छ भने ऊर्जाको विषयमा 3 वर्षमा लोड सेडिङ गर्ने त्यस सम्बन्धी कार्यक्रम राम्रो छ भने केही ऊर्जा आज कृषि हाम्रो भएको अवस्था छ। त्यो कृषिको भएको अवस्थामा त्यहाँ 100 अरबको अहिले पनि आयात हामीले गरिरहेका छौँ, 25 अरबको माछा मासु मात्रै गरिरहेका छौँ। कृषिको आयात बढ्दो। अब सामान्य कुरा भनौँ सम्झनालाई, अहिले हामी कहाँ खेत बाँझो हुने, गाउँ युवा खाली र वीरगन्जमा को बन्द भएर इन्डियाबाट चामल महिनाको 1 अरबको चामल नेपाल आइरहेको छ। त्यो एउटा कृषि जस्तो बेहाल अवस्थामा उचाइको आधारबाट कार्यक्रम आएन, फाटफुट आयो, कार्यक्रम आएन। यति कार्यक्रमले कृषिको समाधान गर्दैन।
यसरी सरकारले महत्त्वाकांक्षी बजेट सार्वजनिक गरेको छ। 6% आर्थिक वृद्धि हुने अनुमानसहित सरकारले बजेट प्रस्तुत गरेको हो र बजेट कार्यान्वयनमा चुनौती रहेको उनीहरूले बताएका छन्।
यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।